सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। घरमा धन सम्पत्ति राख्नु खतरा हुन्छ भन्दै आफ्नो भएको रकम बैंकमा राख्दा समेत सम्पत्तिको सुरक्षा हुन सकेन। आफ्नो राखेको रकम निकाल्न जाँदा लाखौं रुपियाँ खाताबाट गायब भएको थाहा पाएपछि तपाईँ हाम्रो हालत के होला? हो, यस्तै भएको छ नबिल बैंकमा खाता खोलेर रकम राखी एटिएम कार्ड लिनेहरूको। कारण सोही नबिल बैंकमा झन्डै 1.5 वर्ष एटिएम शाखामा काम गरिसकेका पूर्व कर्मचारीले विभिन्न ग्राहकहरूको एटिएम पिन कोड चोरी गरी नक्कली एटिएम कार्ड बनाई झन्डै 48 लाख रुपियाँ निकाल्न सफल भएका छन्। महानगरीय प्रहरी अपराध महाशाखामा आफ्नो खाताबाट लाखौं रुपियाँ हराएको उजुरी परेपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा सो रहस्य खुलेको हो। अर्काको खाताको रकम एटिएम मार्फत निकाल्न पल्केका दुईजनालाई प्रहरीले पक्राउ गर्न सफल पनि भइसकेको छ। ती दुईजनाले हिमालयन बैंकले खोलेको एटिएम काउन्टरबाट रकम निकाल्ने गरेका थिए। जुन एटिएम काउन्टरमा सीसीटिभी क्यामेरा नहुनु, एटिएम काउन्टरमा सुरक्षा गार्ड नहुने कारणले गर्दा यस्तो अपराधले प्रश्रय पाउँदै आइरहेको हो। जबसम्म हरेक एटिएम काउन्टरमा सीसीटिभी क्यामेरा हुँदैन, जबसम्म हरेक काउन्टरमा सुरक्षा गार्ड हुँदैन अनि जबसम्म हेलमेट लगाउने र मुखमा मास्क प्रयोग गरेर एटिएम काउन्टरमा प्रवेश गर्न रोक लगाइँदैन, तबसम्म यस्तो अपराधमा कमी आउन अलि गाह्रो पर्ला कि? प्रस्तुत छ यसै घटनालाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
दर्जनौं व्यक्तिको एटिएम पिन कोड चोरी, लाखौं रकम झ्वाम पारियो। रकम हिनामिना गर्ने गिरोहमा पूर्व बैंक कर्मचारी नै सक्रिय। के तपाईले कहिल्यै सोच्नु भएको छ आफूले दुःखले कमाएको रुपियाँ पैसा बैंकमा राख्दा बैंकबाट नै हराउला भनेर? यदि बैंकमा रकम राखेर ढुक्कले बस्नु भएको छ भने तपाई ठगिन पनि सक्नुहुन्छ, किनकि तपाईले पैसा राखेको बैंकबाट एटिएमको पिन कोड चोरेर रकम हिनामिना गर्ने गिरोह मुलुकमा मौलाउँदै गएको पाइएको छ। केही समय अगाडिदेखि बैंकका ग्राहकहरूले आफ्नो पैसा बैंकबाट नै हराएको गुनासो सम्बन्धित बैंकहरू समक्ष गर्दा बैंकहरूले त्यति चासो नदिएको र उल्टै गैर जिम्मेवार ढङ्गमा आफ्नै कोही आफन्तले एटिएम चोरेर पैसा निकालेको होला भन्ने मनगणन्ती जवाफ दिन थालेपछि पीडित व्यक्तिहरूले प्रहरीमा उजुरी दिएका थिए। सोही क्रममा घटनाको अनुसन्धान गर्दै जाँदा विगत 8 महिना अगाडिदेखि नबिल बैंकको एटिएमबाट अनाधिकृत रूपमा अर्काको खाताबाट रकम निकाल्ने दुई व्यक्तिहरूलाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको टोलीले पक्राउ गरेको छ। विगतदेखि नै प्रहरीलाई एकपछि अर्को गर्दै पीडितहरूले बैंकले आफूहरूले रकम हराएको कुरा नसुनेपछि उजुरी गर्दै आएको र सम्बन्धित बैंकहरूसँगको सहकार्यबाट यी ठगहरूलाई पक्राउ गरिएको महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख देवेन्द्र सुवेदीले बताउनुभयो।
हामीले यस सम्बन्धमा करिब 4 महिना अगाडि एटिएमबाट पैसा हरायो एटिएमको माध्यमबाट भन्ने खालको रिपोर्टहरू अपराध महाशाखाले प्राप्त गरेको रहेछ र त्यही क्रममा त्यसको पनि केही इन्भेस्टिगेसनहरू केही पार्ट भयो, तर कम्प्लिटली त्यसबाट डिस्क्लोजहरू हुन सकेन। र त्यसपछि गएर दोस्रो चरणमा अर्को एउटा एटिएम प्रयोगकर्ताबाट पनि त्यो खालको कम्प्लेन चाहिँ अपराध महाशाखामा रिसिभ भइसकेपछि हामीले त्यसलाई फर्दर इन्भेस्टिगेसनको पार्टमा राख्यौँ र हाम्रो इन्भेस्टिगेटरहरूले त्यसलाई चाहिँ इन्भेस्टिगेसनको प्रोसेसमा लिएर जाँदै जाँदाखेरि जुन इन्फर्मेसनहरू डेभलप भयो त्यसको आधारमा र एउटा लामो अनुसन्धानपछि करिब 3 महिनाको अनुसन्धानपछि र सम्बन्धित ब्याङ्क एटिएम इस्यु गर्ने ब्याङ्कको सँगको पुनः सहकार्यपछि हामीले उहाँहरूलाई इन्भेस्टिगेसनमा इन्भाइट गऱ्यौँ। इन्भेस्टिगेसनमा उहाँहरूको भूमिकाको बारेमा हामीले उहाँहरूको आवश्यकतालाई उहाँलाई जानकारी गराएपछि उहाँले पनि इन्भेस्टिगेसनमा जब कोअपरेट गर्न थाल्नुभयो र यो जोइन्ट एउटा इन्भेस्टिगेसनको नतिजाको रूपमा हामीले अहिले चाहिँ यो डिस्क्लोज गर्न र जो मान्छेहरू यसरी एटिएम कार्डको नक्कली एटिएम कार्ड भन्नुहोस् अथवा एटिएम कार्डको दुरुपयोगबाट पैसा निकाल्ने, एटिएम कार्ड होल्डरहरूको पैसा अनधिकृत रूपमा निकाल्ने समूहलाई चाहिँ समात्न र यो केसलाई डिस्क्लोज गर्न चाहिँ हामी सफल भएको हौँ।
पक्राउ पर्नेहरूमा जिल्ला काठमाडौँ वडा नम्बर 32 कालिका स्थान बस्ने सबिन रिमाल र निजको भाइ रितेश रिमाल रहेका छन्। यी अभियुक्तहरूले विभिन्न व्यक्तिको खाताबाट 48,25,350 रुपैयाँ झिकेको बताइएको छ। यी दुईजना रिमाल दाजुभाइ हुन् भने यी मध्ये सबिन रिमालले नबिल ब्याङ्कको केन्द्रीय कार्यालय दरबार मार्गमा एटिएम कार्ड सेक्सनमा 17 महिना काम गरी 7 महिना अगाडि त्यहाँका सयौं ग्राहकहरूको एटिएम पिन कोड लिएर योजनाबद्ध तरिकाले आफ्नो कालो धन्दा सञ्चालन गरी रातारात मालामाल हुने आशमा ब्याङ्कबाट राजीनामा दिई जागिर छोडेका थिए। सबिन रिमालले नबिल ब्याङ्कमा काम गर्दा आफूले जारी गरेको एटिएम कार्डका पिन कोडहरू चोरी गरी ब्याङ्कबाट जागिर छाडे पश्चात एटिएम कार्ड बनाउने मेसिन थाइल्यान्डको ब्याङ्ककबाट खरिद गरी ल्याई नक्कली एटिएम कार्डहरू बनाएका थिए। यसरी बनाएका नक्कली एटिएम कार्डहरूको प्रयोग गरी रिमाल दाजुभाइले हिमालयन ब्याङ्कको एटिएम काउन्टरहरूबाट विभिन्न मितिमा विभिन्न मानिसहरूको खाताबाट करिब 48 लाख बराबरको रकम निकालेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले बताएको छ। यिनीहरूले प्रयोग गरेको एटिएम कार्ड नक्कली भए पनि उनीहरूले पिन कोड र खाता नम्बर भने सक्कली राखेको प्रहरीले जानकारी गराएको छ।
फेक एटिएम नै भन्नुपर्छ यसलाई, तर यसमा युज गरेको पिनकोडहरू सही छन्। पिनकोड जुन युज गरेको छ त्यो चाहिँ सही छ। त्यसले गर्दा यो अथेन्टिक अधिकृत एटिएम चाहिँ होइन, अनाधिकृत एटिएम हो, ब्याङ्कले इस्यु गरेको होइन, यिनीहरूले आफै नै यसलाई प्रड्युस गरेका छन्। तर यसमा यिनीहरूले सम्पूर्ण रूपले ब्याङ्कको डेटाहरूलाई युज गरेको पाइएको छ।
तपाईँको भनाइ मतलब जुन ब्याङ्कमा कार्यरत कर्मचारीहरू बाहेक अरूले चाहिँ यो गर्ने स्थिति छैन।
यसमा दुईटा पक्ष हुनसक्छ। यो पर्टिकुलर केसमा चाहिँ हामीले के पायौँ भने ब्याङ्कको एक्स इम्प्लोइले आफ्नो पोजिसनमा अथवा आफ्नो कामको सिलसिलामा जुन उसलाई अख्तियारी प्राप्त हुन्छ त्यसको दुरुपयोग गरेको देखियो। त्यसको अनुचित फाइदा उठाएर त्यसपछि ब्याङ्कको इम्प्लोइबाट हटिसकेपछि त्यो डेटालाई आफूले प्रयोग गरेको पाइएको छ। तर एउटा अर्को स्वाभाविक अवस्था के पनि हुनसक्छ भने कुनै डेटामा अनधिकृत एक्सेस गरेर पनि यस्तो कामहरू हुन सक्ने सम्भावना प्राप्त रहन्छ। तर त्यसको लागि जुन चाहिँ डिजिटल ज्ञान भन्नुहोस् अथवा यो सम्बन्धी कम्प्युटर डेटालाई एक्सट्र्याक्ट गर्ने अथवा एक्सेस गर्न सक्ने ज्ञान र सिप चाहिँ पर्याप्त मात्रामा चाहिन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ ब्याङ्कको एक एक्स इम्प्लोइले आफ्नो जिम्मेवारीको सिलसिलामा प्राप्त गरेको जुन चाहिँ ऊ छ, जिम्मेवारी छ, त्यसको त्यो क्रममा प्राप्त डेटाहरूलाई चाहिँ दुरुपयोग गरेको, मतलब इम्प्लोइमेन्ट छोडेर त्यसपछि त्यसको दुरुपयोग गरेको देखिएको छ।
जो कोहीले हतपत पत्याउन नसक्ने एटिएमको पिन कोड चोरी गर्न कसरी सफल भए त यी रिमाल दाजुभाइ, अब यो सुन्नुहोस्। सर्वप्रथम सबिनले ब्याङ्कको कमजोरी पत्ता लगाई आफूले यसको फाइदा उठाउने सोचेर सबिन रिमालले पिन सहितको एटिएम कार्डको डाटा ब्याङ्कमा तयार पार्नको लागि आफू नेबिल ब्याङ्कको केन्द्रीय कार्यालयको कार्ड शाखामा कार्यरत रहँदा एटिएम कार्ड जारी गर्ने क्रममा गोप्य रहने पिन नम्बर प्रिन्ट गर्दा माथिल्लो लेयरको पानालाई उल्टाई प्रिन्ट गर्ने गरेको र त्यसो गर्दा गोप्य ढङ्गले प्रिन्ट हुने पिन नम्बर माथिल्लो लेयरमा समेत देखिने गरेको र आफूले ती गोप्य पिन नम्बर हेरिसकेपछि सो प्रथम पाना च्यातेर फालिदिने गरेको र ती सबै नम्बरलाई जम्मा पारी रिमालले ल्यापटपमा डाटा ब्याङ्क तयार पारेको अनुसन्धानको क्रममा बताएको छ। त्यसपछि सबिनले भाइसँग मिलेर डाटा इनकोडर ब्याङ्ककबाट किनेर ल्याई सो मेसिनबाट नक्कली एटिएम कार्ड जारी गरी आफूसँग भएका पिन नम्बर एक्सेप्ट हुने गरी निजको डाटा ब्याङ्कमा रहेको खाता नम्बर र पिन नम्बर मिल्ने गरी नयाँ कार्ड बनाएर पैसा निकाल्ने गरेको बताइएको छ।
अभियुक्त रिमाल दाजुभाइले सीसीटीभीबाट आफूलाई बचाउनको लागि सीसीटीभी नभएको काठमाडौँ भित्र रहेका हिमालयन ब्याङ्कको विभिन्न एटिएम काउन्टरबाट रकम निकाल्ने गरेको समेत बताइएको छ। अभियुक्त सबिन रिमाल र रितेश रिमालले पछिल्लो समयमा इन्टरनेसनल मनी ह्याकरसँग साँठगाँठ गरी इन्टरनेसनल मनिटरी फिसिङ गर्ने हिसाबले नेपालमा आफ्नो धन्दा सञ्चालन गरेको समेत तथ्य सार्वजनिक भएको छ। पक्राउ परेका अभियुक्तको साथबाट एटिएम कार्ड बनाउने मेसिन, ल्यापटप, खाली एटिएम कार्डहरू, मास्टर क्रेडिट कार्डहरू लगायत विभिन्न ब्याङ्कका एटिएम कार्डहरू बरामद गरिएको छ। यसरी ब्याङ्कमा काम गर्ने कर्मचारीको खराब नियतिले गर्दा आम नागरिकले दुःख पाइरहेका छन्। यता प्रहरीले भने वित्तीय संस्थाहरूले आफूले पालना गर्नुपर्ने नियमको पूर्ण पालना नगरेको र ब्याङ्कका खराब नियति भएका कर्मचारीको मिलेमतोमा नै यस्तो अपराध हुने गरेको बताइएको छ। आगामी दिनमा वित्तीय संस्थाहरूमा हुने यस्ता अपराध रोकथामको बारेमा प्रहरी वरिष्ठ उपरीक्षक देवेन्द्र सुवेदीको भनाई यस्तो रहेको छ।
तर कतिपय केसमा के देखिएको छ भने जुन चाहिँ इन्स्ट्रक्सन छ त्यो फलो हुनुपर्छ, तर जुन चाहिँ कार्ड यो थेफ्टमा इन्भल्भ छन् एटिएम कार्डहरूमा, उनीहरूले सिसिटिभीलाई पनि डिस्गाइज गर्ने, जस्तो हेलमेट लगाएरै त्यो ट्रान्जेक्सनमा जाने अथवा तपाईँको टोपीले मुख छोपेर जाने, जसले गर्दाखेरि आफूलाई डिस्गाइज गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। तर पनि एउटा वान अफ the भरपर्दो साधन हामीले अहिले भनेको कुनैमा पनि सिसिटिभी हुनुपर्छ भन्ने एउटा प्रावधान छ भन्ने मैले सुनेको छु र त्यसलाई फलो गर्नु चाहिँ बेस हुन्छ। सकेसम्म यो आफैमा पनि जति सजिलो छ पैसा साट्नको लागि, त्यत्तिकै यसको रिस्कहरू पनि बढी हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने एउटा काउन्टर आफैमा इस्यु गर्ने, एटिएम इस्यु गर्ने प्रणाली र त्यसलाई यसको यो ट्रान्जेक्सनमा लाने जुन प्रणाली छ त्यो ब्याङ्कहरूले सेक्योर गर्नुपर्ने र युजर आफै पनि होसियार हुनुपर्ने, यो तिनटै कम्पोनेन्टले चाहिँ यसलाई सुरक्षित बनाउन सक्छ भन्ने मलाई लाग्छ।
यसरी सयौं व्यक्तिको खातामा रहेको लाखौं रुपैयाँ ब्याङ्ककै पूर्व कर्मचारीको मिलेमतोमा गायब हुन थालेपछि वित्तीय संस्था र ब्याङ्कहरूले पनि कसलाई विश्वास गर्ने र कसलाई विश्वास नगर्ने भन्ने कुरामा फँसेका छन् भने उनीहरूमा हिजोका दिनमा सेवाग्राहीले आफैले पैसा झिकेर ढाँटेको हो कि भन्ने भ्रम पनि सकिएको छ। आउँदा दिनमा ब्याङ्क र वित्तीय संस्था सञ्चालन गर्दा संवेदनशील हुनुपर्ने सेक्सनमा अति नै संवेदनशील भएर कर्मचारी खटाउनु जरुरी छ भने सेवाग्राहीले भनेका समस्यालाई पनि हावादारी नसम्झिकन गम्भीर भएर सुनि सावधानी पो अपनाउने हो कि? इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।